पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जारी गरेको सन्देशले राजनीतिक वृत्त तातिएको छ। पूर्व राजा ज्ञानेन्द्रले शुभकामना सन्देश मार्फत आफू पुनः सक्रिय बन्ने सङ्केत दिएपछि राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको हो। शाहले पहिलो पटक देशको रक्षा, प्रगति र समृद्धिका लागि आफूलाई साथ दिन आह्वान गरेपछि राजतन्त्रको वकालत गरिरहेका दलहरू उत्साहित भएका छन्। गणतन्त्रवादी दलहरूले भने उनको सन्देशलाई गम्भीर रूपमा लिन आवश्यकता नरहेको बताएका छन्। मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्रलाई हात समातेर नारायण हिटी लिएर जाने दावी गरेका छन्। उनले राजालाई हात समातेर नारायण हिटी लैजाँदा राज्यका सबै शक्ति लगाएर रोक्न चुनौती पनि दिएका छन्। उनले जुनसुकै शक्ति लागे पनि नसक्ने बताएका छन्। त्यस्तै प्रसाईले राजतन्त्र फर्काउन प्रचण्डको साथ पनि खोजेका छन्। गणतन्त्र ल्याउनका लागि आफूले सहयोग गरेकाले त्यसको बदलामा राजतन्त्र फर्काउन आफूलाई सहयोग गरेर सेफ ल्यान्डिङ गर्न उनले सुझाव दिएका छन्। गणतन्त्र पक्षधर नेताहरूले राजतन्त्र फर्किने कुनै पनि सम्भावना नरहेको बताइरहँदा राजतन्त्र पक्षधर दलहरूले राजतन्त्र पुनर्स्थापनाका लागि निर्णायक सङ्घर्ष हुने भन्दै जुर्मुराएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजाको सन्देशले आफूहरूको एजेन्डामा थप बल पुगेको बताएका छन्। त्यस्तै राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले शाहको सन्देशलाई पहिलो साहसिलो सम्बोधन बताएका छन्। लोहनीले तत्काल पार्टीले कार्य सम्पादन समितिको बैठक डाक्नुपर्ने र यस विषयमा छलफल हुनुपर्ने बताएका हुन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले राजतन्त्र र गणतन्त्रको छिनोफानोको लागि जनमत सङ्ग्रह गराउन निर्णायक दबाब दिने बताएका छन्। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले देश र जनता बचाउन राजा र जनताबीच साझेदारी आवश्यक रहेको बताएका छन्। उनले पूर्व राजाको चाहनालाई राष्ट्रिय मेलमिलापको प्रस्तावको रूपमा लिएर अगाडि बढ्नुपर्ने बताएका हुन्। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक परिवर्तन मास्न पूर्व राजालाई उचाल्ने काम भइरहेको टिप्पणी गरेका छन्। महासचिव पोखरेलले 2062-63को जनआन्दोलनबाट राज संस्था हटाएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पश्चगामीहरू सलबलाउन थालेको बताएका हुन्। केही शक्तिले उचालेर पूर्व राजालाई वक्तव्य निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजेको महासचिव पोखरेलको टिप्पणी थियो। यता नेकपा एमालेका अर्का नेता गोकुल बास्कोटाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जबरजस्त स्थापित गर्न खोजिएका ओभर रेटेड पात्रको संज्ञा दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, आज सबै डेमोक्र्याट भएको देखियो, शहीदलाई सलाम। झन गजब यो लाग्यो कि पूर्व राजा पनि डेमोक्रेसी स्थापनामा आफूले गरेको त्याग र योगदान सम्झेर नोस्टाल्जिक होइबक्सेछ। उनले भनेका छन्, समस्या डेमोक्रेसी होइन, बरु जबरजस्त स्थापित गर्न खोजिएका ओभर रेटेड पात्र हुन्। बुट पुलिसले बुट टल्काउन सक्छ, छालाको गुण बदल्दैन, उनले भनेका छन्। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रजातन्त्रको विकल्पमा अरू कुनै उत्तम व्यवस्था नरहेको बताएका छन्। उनले प्रजातन्त्रलाई सिद्ध्याएर देशमा निरङ्कुश शासन चलाउने शक्ति तयार भइरहेको आरोप लगाएका छन्। जनताको बलिदानीबाट स्थापना भएको प्रजातन्त्र कुनै पनि शक्तिले ढलाउन नसक्ने उनको दावी छ।
यो सङ्कटबाट देशलाई मुक्त तुल्याउनको निमित्त राजाबाट इतिहासका विभिन्न कालखण्डहरूको संस्मरण गर्दै फेरि एकपटक राजा र जनता मिलेर राजा र जनताको साझेदारीमा देशलाई बचाउने र देशलाई बनाउने आह्वान भएको छ। राजाको यो सदाशयतालाई कहीँ कतैबाट कसैले पनि नकारात्मक रूपमा लिनुपर्ने जरुरी छैन। राजाको यो सद्भावलाई कसैले पनि कमजोरीको रूपमा लिएर यसका बारेमा नकारात्मक टीका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। म खास गरी प्रमुख राजनैतिक दलहरूलाई निवेदन गर्न चाहन्छु, राजाको प्रजातन्त्र दिवसको सन्देश प्रजातन्त्रका विरुद्धमा होइन, राजनैतिक दलका विरुद्धमा होइन, नेताहरूका विरुद्धमा पनि होइन। राजाको चिन्ता र चासो देश र जनताको अवस्थाप्रति हो र यो अवस्थाबाट मुक्तिको निमित्त राजाले कुनै आफ्नो निजी स्वार्थको वकालत गर्नुभएको छैन। राजाको यति मात्र चाहना रहेको छ कि देश र जनतालाई बचाउन फेरि एकपटक राजा र जनताको बीचमा साझेदारीको आवश्यकता छ। राजाको यो आह्वानलाई राष्ट्रिय मेलमिलापको प्रस्तावको रूपमा ग्रहण गर्नको निमित्त म राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। राजाले फेरि निरङ्कुश व्यवस्था स्थापना गर्ने वा फेरि केवल राज संस्थालाई पुनर्स्थापना गर्ने चाहना व्यक्त भएको छैन। राजाको चाहना म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि देशलाई बचाउन र बनाउनको निमित्त फेरि एकपटक राजा र जनता मिलेर सहकार्य गरेर अगाडि बढौँ। यसलाई राष्ट्रिय मेलमिलापको राजाको प्रस्तावको रूपमा ग्रहण गरेर सबै नेपाली अटाउने राजनैतिक प्रणाली विकास गर्नेतर्फ ध्यान दिनको निमित्त म सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। साथै राजाले प्रजातन्त्र दिवसको आफ्नो सन्देशमा राजा र जनता बीचको यो साझेदारी निर्माणमा सहयोग गर्नको निमित्त आम जनतालाई आह्वान गरिबक्सेको छ। म राप्रपा नेपालको तर्फबाट राजाको उक्त सन्देश र उक्त आह्वानलाई सकारात्मक रूपमा ग्रहण गर्दै राजा र जनताको बीचको साझेदारी, राष्ट्रिय मेलमिलापको यो राजाको आह्वानलाई साकार पार्नको निमित्त राप्रपा नेपालले मन, वचन र कर्मले आफ्नो प्रतिबद्धता जनाउने कुरा म निवेदन गर्न चाहन्छु। र यसका निमित्त आगामी दिनमा राप्रपा नेपालले उपयुक्त कार्यक्रमहरू तयार गरी यो सन्देशलाई जनताको माझमा पुर्याउने र राजा र जनताको साझेदारी निर्माणको निमित्त सशक्त जनदबाब सिर्जना गर्नको निमित्त प्रयास गर्ने कुरा आज यो प्रजातन्त्र दिवसका दिन म निवेदन गर्न चाहन्छु। अब अन्तमा म यो अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक कार्यक्रमको आयोजना गर्नुभएकोमा राप्रपा नेपाल राजनीतिक विभागका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजनीतिक विभागले निरन्तर रूपमा देखाएको क्रियाशीलताको प्रशंसा गर्न चाहन्छु र भविष्यमा पनि काठमाडौँ लगायत देशका अन्य भागहरूमा समेत राजनीतिक विभागको गतिविधि कायम हुन सकोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। राजनीतिक विभागलाई सहयोग पुर्याउने सचिवालय लगायत अन्य सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।